हामी चाहिँ पुरै यस्तो भएर हिँडेको छौँ। यो चाहिँ तिमी पढेको स्कुल होइन? बिहिबारको हटिया बजार।
300 हो कि 250 दिनु न।
यहाँ अचार अथवा पिरो, खसीको मासुको दामी भाइले टक्क झुरीमा हालिदिँदै हुनुहुन्छ। एउटा मिठा पान, चुना कम्ती ल अन्त extra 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 large तोङ्बा। बाह्र जिर जेब्रा झोला बोकेर सौदा गरेर। गुड मर्निङ, नमस्कार, सेवारो अनि स्वागत छ तपाईँहरू सबैलाई नयाँ भ्लगमा। अहिले चाहिँ बिहानको 5:30 जति भएको छ। अनि अब रेडी भएर चाहिँ हामी बिहान बिहानै हिले हाट बजार जान लागेको, केही सौदा गर्नलाई, सपिङ गर्नलाई। रमाइलो हुनेवाला छ है त। अनि सनराइज पनि भइसकेको छैन आज चाहिँ, चिसो चिसो छ बिहानको मौसम, तर दिउँसो चाहिँ हल्का गर्मी हुन्छ। यहाँ हान्डो हान्डो
फिलिङ हो
अचारको लागि है, कस्तो मिठो बास्ना आयो। ढिकीमा यसरी काम गर्दा चाहिँ धेरै सावधानी अपनाउनु पर्छ, नत्र हात पनि फेरि जान्छ। टाइमिङ। यता के आयो फेरि?
तातो तातो दुध, तातो भन्दा पनि चिसो हो।
Fresh fresh
fresh
कफीको लागि।
बताउनु पर्ने।
यहाँनिर चाहिँ बेलुका हामीले प्रोजेक्टर लाएर हेरेको थियौँ। सानो प्रोजेक्टर ल्याएको थिएँ मैले उतैबाट, अनि मैले भन्दा पनि स्यामले लिएर आएको थिइन्। अनि यहाँनिर अहिले कफी खाँदै, अनि अब यहाँ क्याप्सको गेमको पोइन्टहरू स्कोरहरू हेर्दै बसिरहेको छु। आज पनि वासिङ मेसिन काम चलिरहेको छ। ब्याकग्राउन्डमा दामी गाना, कहाँको कहाँको। हो, चाहिँदैन सम्पत्ति,
चाहिन्छ है मलाई त।
रियालिटी हो नि त त्यो त होइन।
No objections to.
बाजेको इङ्ग्लिस दामी छ। ह्याप्पी जर्नी अरे हामीलाई। हामी अब घरबाट निस्केको हिले बजारको लागि। बजार आज हाट बजार, म तपाईँहरूलाई सधैँ भन्ने गर्छु, हाट बजार भनेको चाहिँ मेरो हार्ट बजार हो। HEART equals to HAT heart. किम्मु यो चाहिँ
घाँस काट्दो रहेछ।
कता साङ्गेन? अघि साङ्गेनले घाँस काट्न जाउँ बेना भन्दै थिएँ, म त्यतिखेर भिडियो एडिट प्लस क्याप्सको गेम हेर्दै थिएँ।
हिले पुगेर आउँछौँ ल, हामी हिले गएको है। बाई।
भरे भेटौँ ल।
के लगिरु?
ओह्रालो जाँदैछौँ, खासै चाहिँ हामी उकालो जानुपर्ने थियो, गाह्रो हुन्छ हिँड्न भनेर हामीले तलै बोलाएको छ अटो। आज हामी अटोमा हिँड्न लागेको। हामी चाहिँ पुरै यस्तो भएर हिँडेको छौँ। घामले डाइरेक्ट भेट्दा चाहिँ क्या पोल्ने क्या। अनि अब बाटो चाहिँ यस्तो धुले छ अरे होइन, अनि त्यही भएर मास्क सास्क पुरै लाएर दुईजना यहाँनिर अटो वेट गर्दैछौँ। लोकल पाराले अटोमा सनननन जाने हो। हिलेमा चाहिँ फेरि चिसो चिसो एकदम दामी हुन्छ वेदर पनि। अनि त्यहाँ हाट बजारहरू घुम्ने हो, अनि तपाईँहरूलाई थाहा छँदैछ त्यस पछाडि हामी कहाँ स्टप गर्छौँ भन्दाखेरि हिलेको फेमस चाहिँ कोकोनरमा।
नछुटाइकन होइन।
नछुटाइकन त्यहाँ त, तर हामी त्यहीँ खाँदैनौँ होला, यता घरतिर ल्याउँछौँ होला। बट let's see. हाम्रो 3 स्टार खिचकको गाडी आइपुगेको छ।
दाइ चाहिँ पुरै पुरै चस्मा मास्क लगाएर हिँड्नु।
अटोमा चाहिँ अरू पनि हुनुहुन्छ अरे, अनि एकछिन पर्खिँदैछौँ। गाउँघरमा सेयरिङमै चल्नुपर्ने हुन्छ। यो चाहिँ तिमी पढेको स्कुल होइन?
हजुर,
के पो Shri Bharati secondary school,
यो हाम्रो क्लास 10 यता।
क्लास 10 तिमी यहाँ पढेको?
यो बिल्डिङको त फर्स्ट क्लास, हाम्रो क्लास 10।
कतिजना थियो स्टुडेन्ट?
हामी त टन्नै थियौँ, 68 जना थियौँ।
ओके, सेवारो।
दाजु सेवारो। त्यो रातो टिन छ नि घर, त्यहाँदेखि यतापट्टि एउटा पुरै त्यस्तो खैरो भइसकेको टिन छ नि, हो त्यहाँको बिचमा चाहिँ बाटो छ क्या, त्यो चाहिँ दुई घर हो क्या भित्र छेउको। त्यहाँ छ बाटो, त्यहाँ छ।
ए ओके। अनि सामसुमा अनि यहाँनिर चाहिँ कहिले हाट बजारहरू लागेन नि?
सोमबार सोमबार लाग्थ्यो कि पहिला एकचोटि, फेरि अब के मिलेन त्यो।
भएन होला नि, चलेन होला नि त। तिम्रो बेस्ट फ्रेन्डको घर होइन पुरानो, अनि अहिले चाहिँ मुभ भएर यता आउनुहुँदो रहेछ।
यो होइन, यहाँदेखि यता लास्टको घर।
ए हो, अझै उता हो। यो मेन गेट तिमीहरूको
यताबाट आउने गेट यो।
भएको थियो स्कुल?
यस्तो भागेर कता जाने छैन कि। एक दिन चाहिँ हामीले एउटा पिरियड बङ्क गरेर निर्मलाकोमा फिल्म हेर्दै बसेको, सरले थाहा पाउनु भएको थियो। त्यो पनि क्लास 10मा पो, त्यो पनि मिस हुनुहुन्थेन कि, इकोनोमिक्स पढाउने मिस आउनुभएको थिएन।
गाली खायो नि? ए
अनि हामी चाहिँ अनि त्यो दिन त्यो पिरियडमा चाहिँ अब मिस हुनुहुन्न भनेर यता आएर फिल्म हेर्न थाल्यौँ। मजा हेर्दा सरले
बङ्कमा पऱ्यो होइन? गाली खायो कि कुटा खायो?
के कुटा खायो, कुटा खानु होला हौ, एक एक सिर्का खाएको थियो।
हो। ए
कस्तो लाज भएको थियो 10 क्लासमा आएर फर्स्टले।
फर्स्ट क्लास, ए फर्स्ट स्टुडेन्ट होइन? फर्स्ट हुने विद्यार्थीले त्यस्तो गर्ने हो त? फिल्म ठुलो हो कि स्कुल ठुलो हो भनेको?
ए यहाँनिर सानो सानो बिल्डिङ छ,
कुन फिल्म हेरेको थियो याद छ?
थाहा छैन, याद छैन। निर्मलालाई याद छ भने कमेन्ट गर। कति हामी सँगसँगै हुन्छ निर्मलासँग।
यहाँ अटोमा पर्खिरहेछौँ। अहिले फेरि बाटो बन्दै रहेछ अगाडि, अनि गाडीहरू अलिक कुद्दो रहेनछ। रमाइलो छ मेरो ससुराली गाउँ। यति धेरै नै आँटिँदो रहेछ अटोमा।
यसकाले झुस बनायो भने त दामी हुन्छ होला त।
हामी यहाँनिर 9जना छौँ। मेरो काखमा एकजना भाइ। अटोको चाहिँ बियरिङ कि के गयो अरे, अब 15-20 मिनट बनाउन टाइम। अटो बनिने कार्यक्रम जारी छ। बनिसक्नु भयो जस्तो छ अब चाहिँ अटो चाहिँ पनि। उकालो पर्दो रहेछ यहाँनिर, अनि त्यही भएर ओर्लिनु पर्ने भयो दुई चारजना चाहिँ। रमाइलो भइरहेछ लोकल पाराले। अर्को बाटो चाहिँ बनिँदैछ, त्यही भएर चाहिँ गाह्रो भएको यता। रमाइलो छ।
तालु खर्क।
ए तालु खर्क आइपुगेछ हामी चाहिँ।
तालु खर्क कि आलु खर्क हौ? आलु मात्रै त।
तालुमा आलु फलेर।
तालुमा आलु होइन आयो।
उकालोमा टक टक हिँड्दै हिँड्दै चढ्नु जानु जानु ठाडै उकालो छ। अनि हिले पुग्नु गाह्रो भयो हजुर, हिले पुग्नु गाह्रो भयो। 11 साढे भइसक्यो। फ्यु ठाउँमा चाहिँ ठाडै उकालो छ, त्यही भएर हिँड्दै हिँड्दै मान्छे पनि अनि हामी ड्राइभर दाइसँग 9 जना छौँ अनि केटाकेटीसँग। कता हो आदङमा,
भएर अलिक
कता हिँडेको कुर्ता लाएर हट भएर चस्मा लाएर।
होइन होला।
हामी चाहिँ यहाँनिर हिलेमा आइपुग्यौँ। अनि मैले चाहिँ नेपाल आइकन पुरी सब्जी खान पाएको छैन, अनि त्यही भएर पुरी सब्जी खोज्न हिँडेको सुरुमा। अनि केही खाएको छैन बिहानदेखि, कफी चाहिँ खाएको बिहान 12 बज्न लागिसक्यो। ए आउँदामा आउँदा ए यो बेला भयो भने जस्तै भयो।
यहाँ पाउँथ्यो बन्द रहेछ,
ए हो र,
यहाँ कोसँग पाउँथ्यो बन्द रहेछ।
यहाँ ओह्रालै ओह्रालो जाँदैछौँ।
पेने ल्याउनु भएछ।
ससुराली गाउँको नजिकको हाट बजार।
अब यो जाउँ न, मलाई बजार पुऱ्याइदिनुहोस् न।
हिलेमा पनि आज चाहिँ चिसो रहेनछ, नत्र त हुस्से लागेर अलिक साँझमा चाहिँ चिसो हुन्छ होला हौ स्याम नि।
किन्नु पर्थ्यो।
यहाँ हिले हाट बजारमै केही किनेर खाने कि भन्दैछौँ। पहिला यहाँ एकजना बजु हुनुहुन्थ्यो नि स्याम, ओखतीहरू बेच्ने, यता लेफ्टमा मैले ओखतीहरू किनेको ठाउँ यहाँनिर हुनुहुन्न रहेछ अहिले त।
हजुर
एकछिन यहाँ घुम्नु। अब
हिँड हिँड।
लु बिस्तारै।
खोर्सानीको बिरुवाहरू पनि रहेछ,
बयरको ढिट्टो
बयरको ढुट्टो, सिद्रा नि रहेछ त। श्रिम्प होइन यो त, झिँगे माछा,
प्राउन
सुर्ती।
यहाँ रहेछ यो खालको नानी।
डालो किन्नुपर्ने थियो हामीले त,
ए नि उयो सानो डालो
तर धेरै सानो हुन्छ होला।
हो,
त्यो भएर सेकेन्ड स्टेपको। कसरी डालो यो? अर्को अर्को
त्योभन्दा अलिक ठुलो हो। हो त्यो, हो त्यो
हो त्यो।
300 हो कि 250 दिनु न।
ठिक हुन्छ,
राम्रो छ नि।
यतिमा अट्छ हाम्रो पैसा।
बनाउनु सक्छ अरे क्या।
कुन यो दुईटामा
त्यही होला, यो अलिक कालो कालो रहेछ। अहिले लिइराख्नु।
अहिले आउँछ नि त्यही, कहाँ बोकेर हिँड्नु फेरि नि।
यो
यहाँ जुत्ता चप्पलदेखि लगाएर सबै थोक पाउँछ। हामीले चाहिँ यहाँनिर डालो किन्न लाग्यौँ 250 होइन यो, तर हामी छोड्छौँ अहिले एकछिन, अरू यताउता घुमेर खाजासाजा खाएर आएर लान्छौँ। अहिले अब डालो बोकेर कता हिँड्नु। तित्तिरी नै रहेछ। कसरी हो तित्तिरी?
50 रुपियाँ पावा।
50 रुपियाँ पावा अरे हो। लाने केसँग खाने?
हेर त्यो के चट्टे अचार बनाउने। अँ डालो सुन्नु न, अहिले तपाईँलाई म 100 रुपियाँ दिइराख्छु कि, यो डालो मेरो राखिदिनु होइन, भरे आएर 150 दिन्छु अनि लान्छु ल।
100 रुपियाँ एडभान्स गरेर।
राखिदिनु है, यही हो नि यही।
त्यही ल हजुर। ए ल,
कुन चाहिँ कसरी? कसरी? 1500।
थुन्से चाहिँ बजारदेखि थोरै तल चाहिँ यता मासुहरू पाउने ठाउँ रहेछ, राँगाको, सुँगुरको, खै के के पाउँछ अरे। म तल चाहिँ गइनँ। अब यहाँनिर हामीले डालो किनेर राखेको छौँ एडभान्स $100, $100 छोडेर अरे स्याम, 100 रुपियाँ छोडेर अब माथि जाँदैछौँ। हेर यो बदामहरू, कोला कति मिनी कोला हो। माथि चाहिँ कपडाहरू।
त्यहाँबाट गर्नु। अब डिरेक्टरको भनाइ मानेर यहाँको एङ्गल तपाईँहरूको लागि। सुन्दर हिले बजार टिकटक भिडियो बनाउँदै।
किन्नै गइन नि यहाँ जाऊ भनेको मानिनन् क्या।
यता चाहिँ कपडाहरू धेरै बिकेर होला, दिदी त सुत्नु भएछ, आनन्दको निन्द्रा लागेछ। सकियो बजारै,
अँ सानो छ हौ हाम्रो बजार।
सानो छ बजारै, खानेकुराहरू सबै तल छ, त्यो पनि लोकल पाराको रहेछ। मलाई चाहिएको खास त पुरी सब्जी, गेट्टिसहरू पनि रहेछ हौ। पहिला आउँदा त लगेको थियो होला मैले एउटा गुलेली।
चमन
सकियो त स्याम। यहाँदेखि तल बजार चाहिँ, बजार एकदम सानो, पहिला पहिला त ठुलो लाग्थ्यो होला, अब अहिले भनेको त अनलाइनदेखि लगेर यताउता पाइहाल्छ, फेरि सबै बाहिर बाहिर I think. अनि बजार भर्ने भनेको अलिकति हुन्छ नि निडेड बेसिक कुराहरूको लागि मात्र भएको छ क्या अहिले यो चाहिँ। टोपी किनिदिएको अरे मलाई खै,
सानोमा
घामले मेरो कपाल डढ्यो अरे, कालो भयो अरे, अनि त्यही भएर मलाई टोपी किनिदिएको अरे।
खासै चाहिँ यसरी लगाउँदाखेरि चाहिँ मान्छे बढ्दैन, हाइट बढ्दैन भन्छ।
ए हो ला, अब म बढ्दिनँ नि।
डोकोले छोप्छ, डालोले छोप्छ।
पुरी सब्जी बाहिर भेटिएन। अनि back to our favourite Gajur hotel restaurant and lodge. यहाँ गजुर होटेलभित्र फुड अर्डर गरेर हाम्रो फेभरेट, मलाई चिकन चाउमिन, स्यामलाई पोर्क चाउमिन। स्यामले चाहिँ यहाँ जहिले सुकुडी चाउमिन खोज्छिन् तर कहिले भेट्दिनन्
मैले पहिला एक दुईचोटि खाएको थिएँ होइन, अनि त्यो कस्तो मिठो लाग्ने कि।
हो, तर पाउँदै पाउँदैन नि अहिले।
अँ
अनि मलाई कति मन पऱ्यो क्या, सानो यो गार्बेज can पनि राखिदिनु हुँदो रहेछ क्या यहाँनिर, न्यापकिनहरू पुसेर त्यहाँ हाल्नलाई।
त्यस पछाडि चाहिँ
अनि उहाँहरूले तातो पानी पनि राखिदिनुहुन्छ। हाम्रो चाउमिन चाहिँ आइसक्यो। मेरो चाहिँ चिकनमा मजाले फ्राई गरिदिनु हुँदो रहेछ क्या मजाले है स्याम। अनि उसको चाहिँ पोर्कमा, उसलाई काँचो प्याज मन पर्दैन। अनि यहाँ अचार चाहिँ
सरी
यहाँ अचार अथवा पिरो, कतिको पिरो खानुहुन्छ त्यही अनुसारले, स्वाद अनुसारले लिनुहोला।
डल्लेको पेस्ट यो दामी पिरो हुन्छ।
डल्लेको पेस्ट हो। अब थोरै खान्छौँ है त। हाम्रो बेस्ट गजुर होटेलबाट बेस्ट चाउमिन फुलमा मासुको 190 रुपिस अन्ली, not कति 190 भनेको $1.50 पनि परेन होला।
अह परेन।
यता हुँदैको लोकल फुड अनि not so expensive, मिठो पनि। हार्डवेयरको सामान त्यहाँ पर किन्यौँ, अनि यहाँनिर इलेक्ट्रोनिक सामान किन्यौँ। अनि यहाँनिर चाहिँ खसीको सेकुवा पाइन्छ लेखेको रहेछ। अनि why not खसीको सेकुवा होइन।
धेरै गर्नुहुन्छ गर्नुहोस् न, त्यस्तो सानो हाल्नुहोस् न, भिडियो गरेर हाल्नुहोस्।
यहाँनिर चाहिँ खसीको मासुको दामी भाइले टक्क झिरमा हालिदिँदै हुनुहुन्छ। एक झिरको 250, 4 झिर अर्डर गरेको छौँ। मेरिनेसन एकदम दामी भएको जस्तो छ, बास्ना यस्तो हरर आइरहेको छ होइन। हिलेमा आएर तपाईँहरू पोर्क मात्र होइन, यहाँ आएर खसी पनि खानु होला। यहाँ चाहिँ खसीको मात्र पाइँदो रहेछ। यहाँनिर अङ्कलले आगो फुक्दै हुनुहुन्छ।
अब एकछिनमा म यहाँलाई आइदिइसकेपछि तपाईँले सिल हालिदिइसकेपछि
हुन्छ,
हजुर 28 गते
सबै मिलाएरै हाल्नुपर्छ होला होइन।
हजुर एकदम।
खाना त ठिकै छ। अब बास सेकुवा चाहिँ मिठो हुन्छ। सब्जीमा चाहिँ खासै मन पर्दैन कि मलाई, छाला उयोहरू पोलेको चाहिँ अब मिठो हुन्छ होला।
कुनै कोहीतिर बस्छ, कहिले जान्छ, सघाउनु।
बस्न तिमी बस्नु, म यहाँ गरिदिन्छु अनि चिया पकाउँछ।
ठिक छ ठिक छ, आरामले गरिदिनु न, हामी यो उयो गरेर एकछिन बजार घुमेर आउँछौँ। त्यहाँनिर खसीको सेकुवा बनिन चाहिँ एकछिन टाइम लाग्ने भएर अहिले चाहिँ हामी यतातिर तल जाँदैछौँ फेरि हार्डवेयरमै ब्याक टु त्यहाँ। अघि नै अलिकति किनेर राखेको छ सामान, फेरि थोरै जोड्नु पर्ने भयो।
ए अनि अब फेरि आउनुहुन्छ यता हिँड्ने भनेर नि।
अनि त्यही भएर झापाली भएपछि यत्तिको त गर्नै पर्यो। यहाँनिर पान पसल रहेछ, एउटा मिठा पान, चुना कम्ती ल आन्टी, चुना है के हो कम्ती।
कम्ती लगाएको
हिले पान पसल। अब हामीलाई लाग्छ होला नि एक घन्टा स्याम।
लाग्छ।
मिठो पान किने त्यहाँबाट, अब एकछिनमा खान्छु। अहिले चाहिँ हामी ओके हाम्रो हिलेको फेमस गुम्बा अब तलतिर जाँदैछौँ। त्यहाँ अर्को हार्डवेयरमा गएर बुझ्नुपर्ने भयो, अघिको हार्डवेयरमा पाएन हामीले भनेको कुरा। अनि तोङबा चोक is there, हाम्रो फेमस तोङबा चोक,
सुवेनिर पसल गएको छ।
सुभिनियर पसल। प्रायः यहाँबाट जाने भनेको चाहिँ तोङबाको सानो स्ट्याचु भनौँ न। अनि हामी त्यहाँबाट सेकुवा पनि लान्छौँ होला होइन स्याम, साङ्गेनहरूको लागि। Iconic extra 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 large tongba. तपाईँहरू यदि तोङबा लभर हो भने यहाँनिर माथि गएर च्यारबाट भर्याङ लाएर चढेर पिउन सक्नुहुन्छ, स्पेसल हुन्छ अरे त्यहाँको चाहिँ। यहाँनिर तल one and only Subba sekuwa corner जाँदैछौँ, त्यहाँबाट चाहिँ प्याक गरेर लाने हो। आम्मा हो, बाइकहरू देख्न सक्नुहुन्छ यहाँनिर सबै सेकुवा खान आउनेहरूको सेकुवाको बास्ना हरेर
आउनु बाजे, आउनु आउनु।
बाजे आउँदै हुँदो रहेछ। अहिले चाहिँ झिरको 80 रुपियाँ रहेछ, पहिला चाहिँ 50 थियो, समयअनुसारको महँगाइ। हाम्रो हो यो 12 झिर। हुन्छ, धन्यवाद।
तपाईँकोमा डल्ले खोर्सानी छ? ए डन्डे कसरी बेच्नुभएको? डन्डे 20 रुपियाँ मुठा?
20 रुपियाँ मुठै रहेछ गन्धे।
ए होइन हो, अहिले
हामीले हिजो त्यत्रो मेहनत गरेर खाएको त हेर्नु कति सस्तो कति दामी हुन्छ यता हुँदी।
डल्ले खोर्सानी कसरी?
यसरी दिनुपर्छ यहाँ 100 रुपियाँको यति आउँछ हेर्नु ल।
ए ल, पिरो छ?
अहिले चाख्ने चाख्ने
सानो सानो रहेछ त। होइन होइन, नचाखौँ होला, अहिले पिरो र
यति आउँछ।
ल हुन्छ, 100को दिनु नि त।
स्वासा गर्दै हिँड्नुपर्छ।
निगुरो नि रहेछ हौ। इस्कुसको मुन्टा छैन यहाँ?
100को यति आउँछ भनेर देखाउनु पर्दो रहेछ, गाह्रो छ नि।
60 रुपियाँ बेच, 50मै लानु।
50मा झोला छ?
है।
अरू के के छ तपाईँसँग?
यसको जरा
यो जरो चाहिँ कसरी हो?
यो यही छ 1 किलो 120मा बेच्छ, 100को 1 किलो।
लाने जरा पर्दैन होला नि त।
उहाँले सोध्दै हुनुहुन्छ।
होइन
ए हो, लानु रहेछ।
डोडा कति हो? डोडा रहेछ
यो 1 किलोको 120 छ कि यतिमा।
ऊ त्यो पनि हालिदिनु नि त। कति हुन्छ?
पैसा देखेको थियो भने
छ त, मिलाएर देऊ न, मिलाएर भनिदिनु, सबै लान्छौँ हामी।
50 रुपियाँको मुन्टा होइन?
180मा लानु।
हुन्छ,
ए त्यो त पानी पर्न आँट्यो तपाईँलाई पनि।
गाडी तिरेर गाडी।
50 रुपियाँ मुन्टाको होइन? अनि
यो 180, 180मा लानु।
180 नि? यहाँ 180 छ जम्मा टोटल।
100 रुपियाँ एक्स्ट्रा आमालाई सुर्ती खाने।
आयो तपाईँलाई यहाँ सुर्ती खाने अरे लु, धन्यवाद।
बहिनी भाइले राम्रो रहेछ।
ल,
ल ल
कति मेहनत गरेर गरिरहनु भएको हुन्छ। अब हाम्रो खसीको सेकुवा खान जाँदैछौँ।
नआउनु त।
पाकीभरि त्यो त बिर्सिसक्न आँटिसकेको छौँ हामीले त। पानी पर्छ जस्तो छ यहाँ पनि। जेब्रा झोला बोकेर सौदा गरेर।
तिमी हेरेको हेरे।
अब चाहिँ हामी ठाउँ ठाउँबाट सामान पिकअप गर्दै गर्दै जाने प्लान गर्दैछौँ। ठिक्क ल्याउन अहिले यहाँनिर हामीले दाली र घिउ राखेको थियौँ, अङ्कलै हुनुहुँदो रहेछ अनि वेटिङमा।
आउनु न भित्र। हजुर।
टमाटर 40 रुपियाँ केजी। प्याज कसरी रे?
750 50।
कति? 50 रुपियाँ केजी।
अँ
जेब्रा झोला बोकेर अथेन्टिक लोकल पारामा सपिङ गरेर एकदम रमाइलो भइरहेछ। सामान बटुल्दै बटुल्दै जाँदैछौँ। गाडीबाट त्यहाँ ओर्लेर अब ओह्रालो हिँडेको। हाँगो पनि आइछ हामीलाई लिन।
म बनाउँछु भोलिपर्सि आएर,
तिमी त फेरि लिपेर फेरि।
तिमी र बनाउनुपर्छ आएर। तर नक्कलीलाई चाहिँ हिँड्नुपर्छ होइन, अन्त त्यही भएर टोक्छ
यता चाहिँ हाम्रो दाजु हुनुहुन्छ, आँखा देख्नुहुन्न तैपनि हिँड्नुहुन्छ मजाले उकालो ओह्रालो। अनि सरकारी स्कुलमा पढाउनुहुन्छ। मकै पनि गोड्दै हुनुहुँदो रहेछ आज यहाँ चाहिँ। स्या मकै गोड्ने आज के एकहोरो कि के अरे?
अरे।
एकहोरे अरे। हामी त बाजे हाट बजार घुमिवरी आयौँ त।
घाँस काट्नु पो गयो।
ए हो, ठिक छ ठिक छ।
अब भोलि काट्नु पर्दैन।
शीतल चाहिँ हावा मजाले चलिरहेको छ। अझै मजाले चाहिँ यो क्लिन भएकै छैन वेदर चाहिँ, तर एकदम बेस्ट पर्फेक्ट छ वेदर। दिउँसो चाहिँ हल्का गर्मी हुन्छ, नत्र त ठिक छ। अनि यो ब्लग पनि अब इन्ड गर्नु पर्यो। Thank you for watching. I hope तपाईँहरूलाई हाम्रो हिले हाट बजारको घुमाइ राम्रै लाग्यो। अनि यदि सब्सक्राइब गर्नुभएको छैन भने please don't forget to subscribe होइन। Thank you अनि टेक केयर।